उपस्थित परमेश्वरको छोराछोरी, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। जय मसीह। म मेरो चर्चमा भन्छु, के भन्छु भने, यो जय मसीह मजाले भनौँ के, किन येशू मसीहको जय होस् भनेको हो नि। आज काम छोड्यौँ, आज दाम छोड्यौँ, आज घर छोड्यौँ, परिवार छोड्यौँ, सबै कुरो छोडेर यहाँ छौँ। के को निम्ति? येशूको जय जयकार गर्नको निम्ति। आमेन। हो, त्यसैले जय मसीह चाहिँ मजाले भन्नुपर्छ, मन खोलेर भन्नुपर्छ, दिल खोलेर भन्नुपर्छ। मेरो चर्चमा पनि नेपालमा यही कुरो म कहिलेकाहीँ भन्ने गर्छु। परमेश्वरलाई धन्यवाद, साथै सञ्चालक भाइलाई। परमेश्वरले मलाई फेरि धेरै साल पछाडि, लगभग 5-6 साल पछाडि फेरि यहाँहरूको बिचमा सङ्गति गर्ने, भेटघाट गर्ने यो मौका दिनुभयो। म अहिले पनि सम्झिन्छु, भाइ नोजा र म यो ब्याङ्ककमा बाइकमा मलाई लाँदै हुनुहुन्थ्यो। बाइकमा तेल सिद्धियो अथवा के भयो, बाइक बिग्रियो। बहुत मजाले ठेलेको छौँ। भाइ अगाडिबाट तान्ने, म पछाडिबाट ठेल्ने। ब्याग अलि ठुलो थियो, हँ? मलाई अहिले पनि याद छ भाइ नोजा, अनि नाम मलाई थाहा भएन, पास्टर बुवाको भाइ, उहाँ गोकुल भाइ, सिस्टर रेबिका, अनि म अरू धेरैजना देखेको अनुहार। 12 बजे रातिसम्म हामी बाइबल स्टडी गरेको थियौँ त्यहाँ। परमेश्वरले यहाँहरूलाई चुन्नुभयो, परमेश्वरको राज्यमा यसरी ल्याउनुभयो। साथै मलाई अझै डबल खुसी, तपाईँहरू सेवामा हुनुहुन्छ, यो चाहिँ मेरो लागि अझै डबल खुसी हो। अनि म धन्यवाद दिन्छु तपाईँहरू सबैलाई, हाम्रो पास्टर बाबु अनिल गुरुमा, साथै तपाईँहरू मण्डलीलाई। हाम्रो देशमा धेरै नराम्रो, धेरै ठुलो भुइँचालो गयो। भुइँचालोमा प्रार्थना गरिदिनु भयो यहाँहरूले, धेरै धन्यवाद। बर्बादै भयो हुन चाहिँ सबै घरहरू, चर्च, बाटो, रोड अहिले पनि त्यति राम्रोसँग सबै बनिसकेको छैन, 3-4 साल भइसक्यो। धन्यवाद प्रार्थना गरिदिनु भएको निम्ति। साथै धन्यवाद प्रार्थना गरिदिनु भयो। हाम्रो देशमा अहिले अलिकति सरकार कडा भएको छ, स्ट्रिक्ट भएको छ। अनि हाम्रो कानुनले नयाँ कानुन पास गरेको छ। त्यो कानुन अनुसार चाहिँ धर्म प्रचार गर्न पाइँदैन, कन्भर्जन गर्नु गाह्रो छ। त्यसैले प्रार्थना गरिदिनुहोस्। परमेश्वरमा कुनै पनि कुरो असम्भव छैन। आमेन। ल, म समय धेरै यहाँहरूको बिचमा लिँदिनँ र बाइबलबाट केही आशिष, उत्साह, अरू प्रेरणा यहाँहरूको बिचमा म राख्न चाहन्छु। नयाँ नियमको पुस्तक धर्मशास्त्र बाइबल एफिसी 2 अध्यायमा परमेश्वरको वचन बाइबलले, धर्मशास्त्रले यसरी भन्दछ। यस्तो कुरा यहाँ लेखेको छ। 2 अध्याय 1 देखि 10 सम्म। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। 10 पद, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। एफिसीको पुस्तकको यो 2 अध्याय, 1 अध्यायमा पढ्नुभयो भने त्यहाँ प्रष्ट लेखिदिएको छ कि हामीले ख्रीष्ट येशूलाई परमेश्वर भनेर विश्वास गरेपछि, हामीले ख्रीष्ट येशूलाई परमेश्वर भनेर आफ्नो जीवनमा, हृदयमा ग्रहण गरिसकेपछि हाम्रा स्वर्गीय स्थानहरूमा आत्मिकीय आशिषहरू के के छन्, 9वटा आशिष 1 अध्याय एफिसीमा बताइदिइसकेका छन्। अनि 2 अध्यायमा अहिले आएर हामीले पढेको यो खण्डमा 1 देखि 10 पदसम्म तीनवटा कुरा यहाँ धर्मशास्त्रले, बाइबलले हामीलाई प्रष्ट बताइदिएको छ। दुईवटा कुरा म यहाँहरूलाई बताउने छु र अन्तिम एउटा कुरा 5 मिनट गुरुमाले बताउने छिन्। पहिलो कुरो 2 अध्यायको 1 देखि 3 पदसम्म यहाँ के लेखेको छ, धर्मशास्त्रले के भन्दछ भने, पहिलो कुरो, पहिलो पोइन्ट, हाम्रो विगत जीवन, बितेको जीवन, पास्ट लाइफको बारेमा यहाँ प्रष्ट बताइदिएको छ है। यसरी भन्दैछ, तिमीहरू आफ्ना पाप अपराधद्वारा मरेको बेलामा तिमीहरूलाई ख्रीष्ट येशूले जीवित पार्नुभयो। हाम्रो स्वभाव, हाम्रो अपराध, हाम्रा पाप भन्न खोजेको हाम्रो बितेको जीवन, यो भनेको के भने हामीले ख्रीष्ट येशूलाई परमेश्वर भनेर चिन्नुभन्दा अगाडिको हाम्रो जीवनको बारेमा यहाँ बताइदिँदैछन्। कस्तो थियो, हामी सबैलाई हाम्रो जीवन थाहा छ। हँ? हामी कुन अवस्थामा थियौँ ख्रीष्ट येशूलाई चिन्नुभन्दा अगाडिको जीवन, हाम्रो आफ्नो जीवन हामीलाई थाहा छ। यदि मलाई सोध्नुहुन्छ भने मेरो जीवन कस्तो थियो भने, मैले लगभग 30 वर्षभन्दा बढी भएछ प्रचार गरेर हिँडेको मेरो जीवनमा। त्योभन्दा अगाडिको मेरो जीवन कस्तो थियो भने, म एउटा उपाध्याय बाहुनको घर परिवारमा जन्म भएको, मेरो बाजेहरू सबै पुजारी हुनुहुन्थ्यो है। अनि मेरो बाजे हरेक शनिबार बिहानै उठेर, जाडो गर्मी मतलब छैन, नुहाउनुहुन्थ्यो, आफूलाई चोखो बनाउनुहुन्थ्यो। अनि एक लोटा पानी लिएर, म त सानो नाति मान्छे, अनि लिएर गाउँमा अलिक पर एउटा पिपलको रुख, बुझ्नुहुन्छ, पिपलको रुख, पिपलको रुखमा लानुहुन्थ्यो, अलिकति धागो बोकेर जानुहुन्थ्यो, पानी, चोखो पानी बोकेर जानुहुन्थ्यो। अनि म सोध्थेँ, ए हजुरबा कता गएको? चुप लाग, त्यहाँ पूजापाठ गर्न जानुपर्छ, आइज पिपलको बोटमा भनेर मलाई पनि सँगसँगै तानेर लानुहुन्थ्यो। म त सानो केटा, मलाई थाहा थिएन के के हो कुराहरू। अनि हजुरबाले त्यसरी लानुहुन्थ्यो। अनि मलाई अहिले पनि सम्झना छ, अनि हजुरबा त्यो रुखमा 4-5 चोटि पानी अलिअलि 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 अलि लगाउँदै घुम्नुहुन्थ्यो। अनि त्यो धागोहरूले त्यो उसलाई घेर्नुहुन्थ्यो रुखलाई। अनि त्यसपछि अलिअलि के के चामलहरू, के के त्यो टिकाहरू लगेर त्यहाँ लगाइदिनुहुन्थ्यो। अनि दण्डवत गर्नुहुन्थ्यो। अनि मलाई पनि दण्डवत गराउनुहुन्थ्यो। अनि फर्किनुहुन्थ्यो। धेरै छ यस्तो कुरोहरू जुन चाहिँ पहिलेको जीवन अनि समयकाल यो बित्दै बित्दै गयो। मेरो हजुरबा बुढो हुनुभयो अनि मेरो हजुरबा बित्नुभयो। अनि मेरो हजुरबाले पूजापाठ गरेको, मेरो हजुरबाको त्यो पूजापाठ गरेको त्यो पिपलको रुख जसलाई भगवान, ईश्वर, देवता के मान्नुहुन्थ्यो उहाँले, अनि त्यो रुख पनि बिस्तारै बिस्तारै बुढो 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 हुँदै गयो। अनि म हेरिरहेको छु कि त्यो रुखको पातहरू सुक्यो, हाँगा सुक्यो, त्यो रुख सबै सुक्यो। अनि मैले हेर्दा हेर्दै, मैले हेर्दा हेर्दै त्यो रुख सुकेर ढल्यो अनि लड्यो। आजको दिनसम्म त्यो रुख फेरि जीवित भएर उठेको छैन। हो, यहाँ बाइबल एफिसीको यो खण्ड जब म पढ्दछु, मेरो बितेको जीवनमा मैले गरेका यस्ता धेरै कार्यहरूलाई यहाँ लेखिदिएको मलाई स्मरण हुन्छ है। जब मेरो हजुरबाले उहाँको जीवनमा बितेको समयमा जे जति कार्यहरू गर्नुभयो, वास्तवमा ती कुराहरूले, ती कार्यहरूले, ती सेवाहरूले, ती पूजापाठहरूले वास्तवमा मेरो हजुरबाले जसलाई ईश्वर भनेर, देवता भनेर पूजा गर्नुहुन्थ्यो, एकचोटि सुकेर लडेपछि आजको दिनसम्म फेरि जीवित भएर उठेको छैन। म नाति मान्छे, मैले पछि गएर यहाँ बाइबलमै छु है म त्यही अवस्थामा, त्यो हजुरबाको त्यस्तो अवस्थामा हुँदा मलाई परमेश्वर प्रभु येशू ख्रीष्टले उहाँको वचन दिनुभयो। अनि मैले येशूलाई विश्वास गरेँ। अनि मैले नातिले विश्वास गरेको परमेश्वर ईश्वर चाहिँ मृत्यु भयो, तेस्रो दिनमा उहाँको फेरि जीवित हुनुभयो। अनि कोरिन्थीको पुस्तकले भन्दछ आजको दिनसम्म येशू ख्रीष्ट जीवित हुनुहुन्छ अनि येशूलाई विश्वास गर्नेहरूलाई पिता परमेश्वर कहाँ ठाउँ तयार गर्दै हुनुहुन्छ। मेरो हजुरबाको ईश्वर देवता चाहिँ जब ढल्यो त्यो रुख उठेको छैन आजसम्म, तर मेरो विश्वास येशू ख्रीष्ट आजसम्म पनि जीवित हुनुहुन्छ। हो, यो कुरो यहाँ मैले मेरो बितेको जीवनमा जे जति धर्म कर्महरू गरेँ, जे जति कुराहरू गरेँ, स्वर्ग पुग्नको निम्ति, परमेश्वरलाई प्राप्त गर्नको निम्ति, परमेश्वर पाउनको निम्ति जे जति गरेँ, ती सबै चाहिँ एकपल्ट गएपछि फेरि आएनन्। मलाई मुक्ति दिएन, मलाई उद्धार दिएन, मेरो जीवनमा भएका पाप र अपराधहरूलाई क्षमा गरेन, चोख्याएन। यहाँ त्यही कुरो भन्दैछ 2 पदमा आएर, संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार मेरो जीवन ख्रीष्टलाई चिन्नु अगाडि चल्दै थियो। संसारले बनाएका धर्म कर्मका नियम, संसारले बनाएका चलन, त्यो अनुसार मेरो जीवन बितेको थियो। अनि त्यही अवस्थामा यहाँ तल अझै लेखेको छ कि ख्रीष्ट येशू मेरो जीवनमा आउनुभयो, पवित्र आत्माले मलाई चिनाउनु भयो ख्रीष्ट येशू, अनि मलाई ख्रीष्ट येशूमा जीवित पार्नुभयो। यस अर्थमा जीवित पार्नुभयो कि मेरो विश्वास ख्रीष्ट येशूमा छ, उहाँ मृत्युलाई जितेर आजसम्म जीवित हुनुहुन्छ। मेरो विश्वास जीवित छ, मेरो आराधना जीवित छ, मेरो पूजापाठ सबै कुरो आज ख्रीष्ट येशूमा जीवित छ। प्रियहरू, जीवित छ। हाम्रो परमेश्वर ख्रीष्ट येशू जीवित हुनुहुन्छ। आमेन। हाम्रो विश्वास जीवित छ, हाम्रो भविष्यको आशा जीवित छ। हो, यहाँ दोस्रो कुरो, पहिलो कुरो हाम्रो बितेको जीवनको बारेमा, एफिसी 1, 2, 3 2 अध्यायमा बताइदिएको छ भने दोस्रो कुरो 4 पददेखि तल 9 पदसम्म बताइदिएको छ कि हाम्रो प्रेजेन्ट लाइफ है, अहिलेको जीवनको बारेमा यहाँ दोस्रो कुरो बताइदिएको छ कि हामी यसरी पुराना रीतिथिति, पुराना चलन, यी सबै कुराहरू चाहिँ जुन दिन हामी मरेर जान्छौँ त्यो दिन सबै कुरो हामी सँगसँगै मरेर जान्छ। अनि दोस्रो कुरो चाहिँ यहाँ बताइदिएको छ कि हामीलाई 6 पदमा त्यो मृतक अवस्थाबाट ख्रीष्ट येशूले ख्रीष्ट येशूसँगै सँगसँगै बसाल्नुभयो। आज ख्रीष्ट येशू जहाँ हुनुहुन्छ, तपाईँ हाम्रो शारीरिक मृत्यु भयो भने हामी आत्मामा ख्रीष्ट येशूसँगै बसालिएको हुन्छौँ। 8 पदले भन्छ, यो चाहिँ हाम्रो कार्यले होइन, हाम्रो पूजापाठले होइन, हाम्रो धर्म कर्मले होइन, हाम्रा बाउ बाजे छोरा नातिले गरेको कार्यले हामी ख्रीष्ट येशूसँग बसालिने सँगसँगै हुने होइन। यो चाहिँ कसरी हो? तपाईँको मेरो विश्वासद्वारा। विश्वास कहाँ? अनुग्रहमा। यहाँ हेर्नुहोस्, यहाँ शब्द छ, ठुलो शब्द हो यो। म बाइबल स्कुलतिर पढाउँदा चाहिँ यसलाई अलिकति 1-2 दिन समय नै लिन्छु। अनुग्रह भनेको लिटरल्ली मिनिङ चाहिँ, शाब्दिक अर्थ चाहिँ के हो भने सित्तैको दान हो, अनमेरिट फेभर हो है। सित्तैको दान भनेको चाहिँ तपाईँ मैले कुनै पनि कर्म गरेर प्राप्त गरेको पाएको होइन, तपाईँ मैले धर्म कर्म गरेर पनि पाएको होइन, तपाईँ म ह्यान्डसम ब्युटी भएर पाएको पनि होइन। यदि ह्यान्डसमले मात्रै पाउने भए मैले पाउँदिनँ, किन म ह्यान्डसम छैन, हाँस्दाखेरि तिन तिनवटा गालासाला सबै खतरा खुत्रुक भइसक्यो। यो पैसाले किनेर पाइने पनि कुरो होइन। बिल गेट्सहरूले सबै किनेर लान्थ्यो होला। बलियो भएर तागतिलो भएर पाउने कुरो पनि होइन प्रियहरू। रेस्लिङ खेल्नेले सबै लान्थ्यो होला है, म त सक्दिनँ, सक्दिनँ, कुनै कुरामा पनि म धेरै सक्षम छैन। बाइबलले के भन्दैछ भने अनुग्रहद्वारा विश्वासबाट तिमीहरूले उद्धार र मुक्ति पाएका छौ। अनुग्रह भनेको चाहिँ अनमेरिट फेभर, किन्न नसकिने, मूल्य भ्यालु तोक्न नसक्ने कुरो हो। यो चाहिँ हामीले सित्तैमा पाएको हो। यो चाहिँ परमेश्वरको दान हो मानिसलाई। सुन्नुहोस्, म एउटा उदाहरण। उहिले म सानो हुँदाखेरि हाम्रो देशमा त्यो एसएलसी भन्थ्यो, स्कुल लिभिङ सर्टिफिकेट, त्यो पास गर्न चाहिँ बहुत आइरन गेट नै हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो पास गर्नुलाई। हामी धेरैजना साथीहरूमध्ये एकजना साथी सबै सब्जेक्टमा राम्रो गर्यो, तर एउटा सब्जेक्टमा 2 मार्क्स पुगेन, ऊ फेल भयो। अरू सब्जेक्ट धेरै राम्रो छ, एउटा सब्जेक्टमा 2 मार्क्स पुगेन, ऊ फेल भयो। बहुत दुखित भयो त्यो साथी। अनि टिचरहरू बस्नुभयो, मिटिङ हेर्नुभयो, सबैको रिजल्ट राम्रो छ, तर एउटा सब्जेक्टमा 2 मार्क्स मात्रै पुगेन। अनि टिचरहरूले के गर्नुभयो, सरसल्लाह गर्नुभयो र त्यो 2 मार्क्स उसलाई ग्रेस गरिदिनु भयो, ऊ पास भयो। मेरो पोइन्ट, मेरो कुरा के भने त्यो 2 मार्क्स उसले परिश्रम गरेर पाएको होइन, किनेर पाएको होइन, उसको मेहनतले पाएको होइन त्यो 2 मार्क्स। त्यो 2 मार्क्स चाहिँ टिचरहरूले ग्रेस गरिदिएको हो, फ्रीमा पाएको हो, सित्तैमा पाएको हो। हो, ठिक यस्तै प्रकारले परमेश्वरले हामी सम्पूर्ण मानिसलाई मानिसको जीवनको पाप अधर्म क्षमाको निम्ति, उद्धार र मुक्तिको निम्ति परमेश्वरले सित्तैमा फ्रीमा गिफ्ट गर्नुभयो। त्यो गिफ्ट चाहिँ के हो? ख्रीष्ट येशू हो। म बाइबल स्कुलमा पढाउँछु मेरो देशमा। म सधैँ प्रश्न गर्ने गर्छु कि परमेश्वरले तिमीलाई तिम्रो जीवनमा एक नम्बर सबैभन्दा राम्रो, सबैभन्दा उत्तम उपहार, गिफ्ट के दिनुभयो? के दिनुभयो? येशू ख्रीष्ट। किनकि येशू ख्रीष्टमा सबै कुरो छ। त्यसो हो भने येशू ख्रीष्टमा सबै कुरो छ। जसको जीवनमा येशू हुनुहुन्छ उसको जीवनमा सबै कुरो छ, सबै कुरो छ। तर संसारको सबै कुरो भए पनि जसको जीवनमा येशू छैन उसको जीवनमा केही पनि छैन। हालेलुया। त्यसै कारण येशूले भन्नुभयो, सारा संसारको वैभव सम्पत्ति हात पार, सारा संसारको ठुलो पद मानवी हात पार, तर तिमीले आत्मा गुमायौ भने के फाइदा भयो? आत्मा गुमायौ भने के फाइदा भयो? हो, यही कुरो एफिसीले प्रश्न पार्दिन खोज्दैछन् कि संसारको सारा धन सम्पत्ति बेला पार, सारा ठुलो पद, मान मर्यादा, यी सबै कुरा, ह्यान्डसम ब्युटी, कुनै पनि कुरा हामी जुन दिन यो धरती यो पृथ्वी छोड्छौँ, हाम्रो मृत्यु हुन्छ, सबै कुरा यहीँ छोडिन्छ। त्यति बेला लाने कुरो, परमेश्वर कहाँ पुग्ने कुरो एउटै हुन्छ, हाम्रो विश्वास गरेको आत्मा। आमेन, आमेन। त्यही कारण यहाँ एफिसीले दोहोऱ्याएर दुई तीन पल्ट भन्दैछ के तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार र मुक्ति पाएका हौ। यो सित्तैको दान हो। यो सित्तैको परमेश्वरले सित्तैमा फ्रीमा दिनुभएको दान मुक्ति र उद्धार हो। म बाहुन मान्छे, सुन्नुहोस्, म यो कुरो भन्न हिचकिचाउँदिनँ के हिन्दूको धर्मशास्त्रहरूमा पाप क्षमा, क्षमा, फर्गिभनेस भन्ने शब्द खासै छैन। राम आए, रावणलाई क्षमा गरेनन्। कृष्ण आए, कंसलाई क्षमा गरेनन्। परशुराम आए, क्षमा गरेनन्। क्षमा, फर्गिभनेस छैन प्रियहरू, छैन। क्षमा, मानिसले गरेको गल्तीको क्षमा, मानिसको जीवन भएको गल्तीको क्षमा, फर्गिभनेस येशू ख्रीष्टमा मात्रै छ। Only in Jesus is forgiveness हो। यो मेरो विश्वासको ठुलो पोइन्ट हो। मेरो ठुलो पोइन्ट येशू ख्रीष्टमा विश्वास गरेको फर्गिभनेस, क्षमादान हो। मेरो जीवन पापले भरिएको थियो। त्यसको अर्थ मैले पाप गरेर भएको होइन है प्रियहरू। अदनको बगैँचामा बाइबलमा उत्पत्तिमा जब हामी हेर्छौँ, आदम र हव्वामा पाप प्रवेश गर्यो। त्यो पाप क्षमा नभइकन, नचोखिकन, शुद्ध नभइकन उनीहरूले बच्चा जन्मायो। त्यसको अर्थ आदम र हव्वाको रगतमा, कण कणमा, शरीरका सबै कुरामा पापले भरियो। त्यो नचोखिकन बच्चा जन्मायो। बच्चा के भयो? पापमै जन्मियो। त्यही भएर भजन सङ्ग्रहले भन्दछ, पापमै जन्म लिएँ, पापमै हुर्किएँ बढेँ, अनि त्यो पनि क्षमा नभई नाति पनाति खनाति सबै पापमै जन्मियो। यो कारणले म पनि पापी नै हो, म पनि पापमै जन्मिएँ। तर ख्रीष्ट येशूमा, एफिसी 2:8 अनुसार ख्रीष्ट येशूमा विश्वास गरेर मैले ती सम्पूर्ण मेरो विगत जीवनका, वर्तमान जीवनका र फ्युचरका सबै पाप र अधर्म क्षमा पाएँ ख्रीष्ट येशूमा विश्वास गरेर।
अनि आज म जीवित छु ख्रीष्टमा, आत्मामा जीवित छु, शरीर त जान्छ कुनै दिन। हो, यो हो प्रियहरू क्षमादान। संसारका अरू आध्यात्मिक आस्था, अरू धार्मिक आस्था, धर्म ग्रन्थहरूमा क्षमादान भन्ने कुरो पाइँदैन, पाइँदैन। मेरो अध्ययनले भेटेको छैन। ख्रीष्ट येशूमा मात्रै क्षमादान छ। र हामीलाई स्वर्गीय स्थानमा बसाल्ने, ख्रीष्ट येशूसँगै राख्ने, सँगै राख्ने यहाँ बाइबलमा एफिसी 2 अध्यायमा प्रष्ट बनाइदिएको छ। मेरो उत्साह, मेरो प्रेरणा यहाँहरूलाई यही छ प्रियहरू, जुन विश्वास तपाईँले ख्रीष्ट येशूमा राख्नुभयो, तपाईँ त्यो विश्वासमा बलियो हुनुहोस्। बाइबलले अझ एक ठाउँमा भन्दछ, जो अन्त्यसम्म विश्वासमा बलियो हुन्छ उसले इनाम पाउँछ, मुकुट पाउँछ। विश्वासमा बलियो हुनुहोस्। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई शान्तिको जीवनमा डोर्याउनुहुन्छ। आज संसार अशान्तिले भरिएको छ। जुनसुकै देशमा जानुहोस्, जुनसुकै गाउँ जानुहोस्, जहाँ जानुहोस्, अशान्ति नै अशान्ति छ, टेन्सनै टेन्सन छ। काहीँ राजनीतिक टेन्सन छ, काहीँ आर्थिक टेन्सन छ, काहीँ सामाजिक टेन्सन छ, काहीँ प्राकृतिक, जियोग्राफिकल, धेरै कुराको टेन्सनै टेन्सनले भरिएको छ आजको संसार। मानिसले कहाँ शान्ति पाउँछ भनेर खोजिरहेको छ, खोजिरहेको छ, कुदिरहेको छ, पढिरहेको छ, फेसबुक इन्टरनेटमा खोजिरहेको छ, शान्ति आनन्द कहाँ पाइन्छ, कहाँ पाइन्छ। पहिले पहिले म सानो हुँदाखेरि 2-3 घन्टा भए पनि शान्ति र आनन्द एक ठाउँमा पाइन्थ्यो। कहाँ थाहा छ? हिन्दी सिनेमा हलमा। धर्मिन्दर दादा, अमिताभ झन दादा, देवानन्द डबल दादा, 2-3 घन्टा एकछिन आनन्द शान्ति पाइन्थ्यो। हिजो आज त ती सबै पनि बन्द भइसक्यो। आज मानिसले शान्ति, आनन्द, आफ्नो जीवनमा खुसियाली खोजिरहेको छ। मेरो देशमा झन् धेरै खोजिरहेछन्। कति अमेरिकन, युरोप, अस्ट्रेलिया कुदेका कुदैछन्। अनि म सुन्छु अस्ट्रेलिया जानेहरू गए 2-4 महिना, बाउको अलिअलि पैसा झोडझाड पारेर लिएर 2-4 महिना त ठिकै छ, त्यस पछाडि फुटपाथमा परेका छन् धेरै लाखौँ लाख। अमेरिकनमा हो 16 घन्टा 18 घन्टा काम गरेर जीवन जिउन मुस्किल भइरहेको छ। पहिले ठिकै थियो होला। साउदी, मलेसिया, जापान, जहाँ संसारको जुन कुनामा जानुस् प्रिय दाजुभाइ दिदीबहिनी, मानिसहरू आज अशान्ति नै अशान्तिले भरिएको छन्, शान्तिको खोजीमा छन्, आनन्दको खोजीमा छन्। कमसेकम राति 6 घन्टा 8 घन्टा मजाले निदाउन पाऊ, त्यो आनन्द छैन आज मानिसको जीवनमा। किन? त्यसको उत्तर मसँग छ। किन मानिस त्यो अवस्थामा छन्? मानिसले सत्य कुरालाई छोडेर अरू कुराको खोजी गरिरहेछ। यीशुले भन्नुहुन्छ, सबैभन्दा पहिला तिमीहरूले परमेश्वरको राज्य खोजी गर, परमेश्वरको धार्मिकता खोजी गर, अरू सबै थोक तिमीलाई थपिनेछ। हालेलुया। परमेश्वरको राज्यमा मानिसलाई आवश्यक पर्ने सबै कुरो छ। शान्ति छ, आनन्द छ, मुक्ति र उद्धार छ, पाप क्षमा छ, सबै कुरो छ। परमेश्वरको धार्मिकतामा हामीलाई शान्ति र आनन्द छ। यी कुराहरू चाहिँ छोडेर मानिस त्यो पुच्छरलाई समाउँदैछ क्या, पुच्छरको पछाडि सबै कुरा थपिनेछ, पुच्छरको पछाडि। अनि मानिस अशान्तिमा छ। मानिस आजको संसार यो अवस्थामा छ प्रियहरू। मत्ती 24 अध्याय पनि पुरा हुँदैछ धेरै कुराले। मेरो प्रश्न आज मण्डली चर्चलाई, हामी के कुराको खोजीमा छौँ?
के कुराको खोजीमा छौँ? के कुराको पछि लागिराखेका छौँ? वचनले भन्दछ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता सबैभन्दा पहिला खोजी गर। हामीलाई पृथ्वीमा जीवन दिने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको अन्त्य पनि परमेश्वर नै हो प्रिय, परमेश्वर नै हो। हामीले के कुराको खोजीमा यो जीवनलाई, हाम्रो धन सम्पत्तिलाई, हाम्रो परिश्रमलाई, हाम्रो विवेकलाई के कुरोमा बढी खर्च गरिरहेछौँ? परमेश्वरको खोजी गरौँ। परमेश्वरमा शान्ति र आनन्दमा हाम्रो जीवन बिताउँ। ख्रीष्ट येशूको विश्वासलाई अझै बढाउँदै जाउँ, बढाउँदै जाउँ। हाम्रो जीवनमा शान्ति, आनन्द, काममा आशिष, परिवारमा आशिष, हाम्रो देशमा आशिष ख्रीष्ट येशूले ल्याउन होइन खन्याउन चाहनुहुन्छ। आमेन। तपाईहरुको काम व्यवसायमा परमेश्वरले आशिष गर्नुभएको होस्। घर परिवारमा परमेश्वरको शान्ति सधैँ रहेको होस्। एफिसीको पुस्तकले हामीलाई यही भन्दछ कि पुराना कुराहरूमा, पुराना हाम्रा विगत जीवनलाई वास्तवमा मृतक र नासिएर जाने कुरामा हामीले समय खर्च गर्यौँ। अब हामी 10 पदले भन्दछ, अब बाँकी रहेको भविष्यको जीवन हामी के कुरामा खर्च गर्ने। गुरुमाले 5 मिनट जति लिनुहुनेछ र हाम्रो वचन हामी यहाँ राख्नेछौँ।
अहिले हामीले पास्टरबाट सुन्यौँ है। म कन्टिन्यू जानेछु है। हामीले 9 पदसम्म हेऱ्यौँ, 10 पद पास्टरले अहिले हामीलाई भन्नुभयो, हामीले अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएको छौँ। अनि उद्धार पाइसक्यौँ। अब हेर्नुहोस् है, तपाईँ मैले उद्धार पाइसक्यौँ, तपाईँ र मैले मुक्ति पाइसक्यौँ होइन। अब त्यो पछि चाहिँ तपाईँ र मैले के गर्नुपर्ने है, के गर्ने भन्ने कुरो चाहिँ हामीलाई 10 पदले बताउँदछ। 10 पदले यहाँ के भन्दछ भन्दा, किनकि हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। हेर्नुहोस् ल, हामीले उद्धार अनि मुक्ति पायौँ, अघि भनिसक्नुभयो उहाँले, उद्धार मुक्ति पायौँ, के अब हामी त्यसै बस्ने? यहाँ एउटा प्रश्न आउँछ कि उद्धार मुक्ति पाइसके अब के गर्नुपर्छ र? केही पनि गर्नु पर्दैन, हामी त्यसै बस्ने, त्यो होइन। यहाँ 10 पदले चाहिँ यहाँ के भन्दैछ भने, किनकि हामीले असल कामको निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिपहरू हौँ। प्रिय मेरो यहाँनिर बस्नुभएका बर्माका नेपाली विश्वासीहरू है, तपाईँलाई परमेश्वरले यो ठाउँमा ल्याउनु भएको छ अनि परमेश्वरले यो ठाउँमा तपाईँलाई राख्नु भएको छ। अनि तपाईँहरू कतिजनाले सोच्नु हुँदैछ होला, म त केही पनि छुइनँ होइन, मेरोमा केही पनि छैन, म कमजोर छु, म केही पनि छुइनँ। तर हेर्नुहोस् त, यहाँ के भन्दैछ भने परमेश्वरले तपाईँ अनि मलाई सृजना गर्नुभएको उहाँका हातका सिपहरू हौँ। प्रियहरू, हामी सानातिना होइनौँ। तपाईँले सोच्नु हुँदैछ होला, म त सानोतिनो केही पनि जान्दिनँ, केही पनि गर्नु सक्दिनँ, मेरोमा केही पनि छैन होइन, म त कमजोर छु, म त नराम्रो छु होइन, म गरिब छु, म पढेको छुइनँ, केही छैन मेरोमा, तपाईँले सोच्नु हुँदैछ होला। तर होइन, हेर्नुहोस् बाइबलले के भन्दैछ भने तपाईँ र म चाहिँ उहाँको हातका सिपहरू हौँ। प्रियहरू, उहाँको हातका सिप, परमेश्वरको हातको सिपहरू हौँ। अनि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ उद्धार मुक्ति दिनुभयो र उहाँको असल कामको निम्ति सृजना गर्नुभएको छ। अनि तपाईँले सोच्नु हुँदैछ होला असल काम भनेको के हो? म आज एउटै कुरो तपाईँलाई सिकाउन चाहन्छु, असल काम के हो? असल काम के हो? काम गरिरहेको छौँ हामी यहाँ होइन, राम्रो गरिरहेको छौँ, हामी विश्वासी हौँ, सबै कुरो राम्रो भइरहेको छ। तर यहाँ एउटा प्रश्न आउँछ, असल काम के हो? त्यो मात्रै हामी हेर्नेछौँ। अनि यो असल काम चाहिँ के हो भन्दाखेरि चाहिँ मत्ती सुसमाचार 5:16 हामीलाई बताउँदछ। मत्ती सुसमाचार 5:16। एकजनाले पढिदिउँ त, मत्ती सुसमाचार 5:16 के भन्दैछ?
यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
धन्यवाद सबैलाई। हेर्नुहोस्, यहाँनिर परमेश्वरको महिमा चाहिँ जहाँ हुन्छ त्यो चाहिँ असल काम हो। हामी जहाँनिर परमेश्वरको महिमा हुन्छ त्यो चाहिँ असल काम हो। अघि नयाँ बहिनीसँग है भेट भयो, यहाँनिर बसेर हामी बात मार्दै थियौँ। सायद बहिनी कता पुग्नुभयो है, त्यहाँ परेछ। अनि उहाँले भन्नुभयो कसरी प्रभु पाएँ भन्दाखेरि होइन, तपाईँहरूले नै सायद मलाई लाग्छ पास्टर नै आमा हुनुपर्छ या त पास्टर कोही हुनुपर्छ है। उहाँले त्यहाँ चाहिँ सुसमाचार सुनाएका कारणले गर्दा चाहिँ परमेश्वरद्वारा मात्रै स्वर्ग जानु सक्छ है भनेको कारणले गर्दा चाहिँ मैले यीशुलाई चिनेँ भन्नुहुँदै थियो। हेर्नुहोस् त है, जसले उहाँलाई सुनाउनु भयो तपाईँले असल काम गर्नुभयो, त्यहाँ ठुलो परमेश्वरको महिमा भयो। अनि बहिनीले प्रभुलाई चिन्यो र बहिनीद्वारा आज धेरैले प्रभुलाई चिनेको छ। हामी अनि तपाईँ यहाँ जतिजना हुनुहुन्छ तपाईँले यहाँ असल काम गरिरहनु भएको छ। तपाईँहरू जहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू कतिजना अफिसमा होला, कतिजना फ्याक्ट्रीमा होला, कतिजना कलेजमा होला, कतिजनाले कामहरू यहाँ जति जुन ठाउँमा गरिरहनु भएको छ, अनि तपाईँहरूले कस्तो प्रकार त्यहाँ काम गर्नुहुँदैछ? एउटा प्रश्न आउँछ, के तपाईँले परमेश्वरको महिमा हुने काम त्यहाँ गरिरहनु भएको छ? अनि तपाईँको जीवनमा परमेश्वरको ज्योति मानिसले देखिरहेको छ? परमेश्वरले, प्रभु येशूले तपाईँ मलाई चाहिँ हेर्नुहोस् त, यति प्रकारले उहाँले हामीलाई यति उच्च स्थानमा राख्नुभएको छ, संसारको ज्योति तपाईँ र मलाई बनाउनु भएको छ। प्रियहरू, आज तपाईँ मेरो जीवनमा मानिसहरूले परमेश्वरको ज्योति देख्नुपर्छ अनि त्यहाँनिर परमेश्वरको महिमा हुनुपर्छ। र आज तपाईँ जहीँ कहीँ हुनुहुन्छ, के मानिसहरूले तपाईँको जीवनमा ज्योति देखिरहेको छ? आफैले एकपल्ट सोच्नुहोस् आफैले आफैलाई। अनि प्रभुले तपाईँले यहाँ त्यसै ल्याउनु भएको होइन। तपाईँले कतिजना सोच्दै हुँदैछ होला मनमा होइन, म पढेको कारणले, मैले काम पाएको कारणले, कतिवटा कारणले गर्दा म यहाँ आउन पाएँ भने तपाईँले सोचिराख्नु भएको छ होला। परमेश्वरको तपाईँको जीवनमा ठुलो काम छ। परमेश्वरले तपाईँलाई यहाँनिर परमेश्वरको महिमाको निम्ति ल्याउनु भएको छ। अनि परमेश्वरले तपाईँको जीवनबाट परमेश्वरको महिमा गर्नु चाहनुहुन्छ। जति पनि बर्माबाट आउनुभएको नेपाली छ, ती हरेक नेपालीले यीशुलाई चिनेको प्रभुले चाहनुहुन्छ। प्रियहरू, आज तपाईँको जीवनबाट, जसरी तपाईँको जीवनबाट बहिनीले प्रभुलाई चिने, त्यसरी नै आज धेरै मानिसहरू यहाँ छन्, बर्माको मानिसहरू, नेपाली जातिहरू छ, उहाँले हरेकले चाहिँ यीशुलाई चिनेको चाहनुहुन्छ प्रभुले। अनि यसै कारण प्रभुले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको छ। तपाईँ त्यसै यो ठाउँमा आउनु भएको होइन। तपाईँहरू कमजोर नठान्नुहोस् आफैले आफैलाई, आफैले आफैलाई म केही पनि छुइनँ नभन्नु। परमेश्वरको हातको सिपहरू तपाईँ म हौ। अनि तपाईँ मेरो जीवनबाट परमेश्वरले ठुलो महिमा लिन चाहनुहुन्छ अनि धेरै मानिसहरूलाई परमेश्वरको राज्यको निम्ति लानु चाहनुहुन्छ प्रियहरू। अनि तपाईँ र म ज्योति हौँ र तपाईँ र मैले जे काम गर्छौँ त्यो कामबाट चाहिँ परमेश्वरको महिमा हुनपर्छ। र हामी उद्धार मुक्ति पाइहाल्यौँ, अब हामी हात बाँधे पनि हुन्छ, किन मैले उद्धार मुक्ति पाएँ अब केही पनि गर्नु पर्दैन, होइन। तपाईँले मैले उद्धार मुक्ति पाएपछि चाहिँ हामीले यो काम गर्नुपर्छ। जसरी हामीले पावलको जीवनलाई हेऱ्यौँ भनेदेखि चाहिँ पावलले जब यीशुलाई पाएको थिएन नि, यति बिघ्न सताए, यति बिघ्न विश्वासीलाई सताए, यति बिघ्न विश्वासीलाई टर्चर गरे होइन। आमा उनीहरूलाई उसलाई मजा लाग्थ्यो होला है, मलाई त सोच्छु कोही बेला पावललाई मजा लाग्यो होला है, क्रिस्चियनलाई सताउनु, विश्वासीलाई सताउनु, झ्यालखाना राख्नु, पिट्नु, मार्नु है। ऊ त्यही गर्नुको लागि फेरि त्यो बाटोमा जाँदै गर्दा यीशुसँग जमका भेट हुँदछ अनि त्यहाँनिर पावल परिवर्तन हुँदछ। त्यहाँदेखि पछि पावलले गएर असल कामहरू गरेको हामी यहाँ पाउँदछौँ है। पावल त्यसै बसेन नि, मैले पाएँ होइन, साँच्चै यीशुमा उद्धार मुक्ति रहेछ मैले पाएँ भनेर पावल बसेको भएदेखि सायद तपाईँ र मलाई लाग्छ तपाईँ र मैले आधी बाइबल पढ्न पाउने थिएनौँ है, यीशुको गहिरा गहिरा कुराहरू तपाईँ र मैले बुझ्न पाउने थिएनौँ। तर पावलले हात बाँधेर बसेन अनि पावलले त्यहाँदेखि पछि चाहिँ असल कामहरू गरे, असल काम गरे, धेरै मान्छेलाई प्रभु कहाँ ल्याए प्रियहरू। र आज तपाईँलाई मैले पनि प्रभुलाई पाएको छौँ र तपाईँ मेरो जीवनबाट चाहिँ असल काम प्रभुले गरेको चाहनुहुन्छ। तपाईँ र म चाहिँ परमेश्वरको हातका सिपहरू हौँ। हामी सानातिना मानिसहरू होइनौँ, सानातिना मानिसहरू चाहिँ तपाईँ म होइनौँ है। र म अब अन्तमा एउटा खण्ड तपाईँलाई म भन्नेछु र अन्त गर्नेछु। अनि तीतसको 2:7 पनि यही भन्दछ, असल कामको नमुना भए तिमीले आफूलाई देखाऊ। तपाईँ र म एउटा असल कामको निम्ति नमुना हौँ, जुन काम चाहिँ मानिसले देखेर अरू मानिसहरूले, तपाईँको साथीहरूले चाहिँ प्रभुलाई पाउन सकेको होस्। अनि अर्को पद पनि म भन्दछु, तीतसको 2:14 के भन्दछ भने तिमीहरू चाहिँ सुकर्म गर्न जोसिलो, असल काम गर्नुमा तिमीहरू जोसिलो हौ, तिमीहरू नथाक।
जब म यहाँभित्र पसेँ, आज म त एकदम नयाँ होइन, कसैलाई म चिन्दिनँ। अनि मैले यहाँनिर बाहिर गुरुआमालाई भेटेँ, देखेँ होइन, बातचितहरू गर्नुहुँदै थियो। मलाई लाग्छ गुरुआमाले एकाअर्कालाई काउन्सिलिङ गर्नुहुँदै थियो, सुझाव दिनुहुँदै थियो जस्तो चाहिँ मलाई लागिरहेको छ। अनि मैले भित्र हेरेँ, तपाईँहरूले आएर एकदमै बडाल कुराहरू गर्नुहुँदै थियो, खुसी लाग्यो। अनि यो पनि एउटा असल काम हो। यो कामबाट पनि परमेश्वरको महिमा हुँदछ प्रियहरू। तपाईँहरूले सोच्नुहुँदैछ यो चर्च सफा गर्नु केही पनि होइन, हो यो झन् ठुलो काम हो। म चाहिँ झन् ठुलो काम लाग्दछ मलाई चाहिँ है। यहाँबाट पनि परमेश्वरको महिमा हुँदछ। अनि यहाँ तपाईँहरू नथाक्नु हो, जुन कामहरू तपाईँले गरिरहनु भएको छ तपाईँहरू नथाक्नु हो। अनि 3:8 पनि यही भन्छ, 3:8 के भन्छ र आफूलाई असल काममा चाहिँ एकदमै कायम राख, जोसिलो पार, अनि तिम्रो असल काम गर्दै जाऊ, असल काम गर्दै जाऊ र त्यो कामबाट चाहिँ परमेश्वरको महिमा होस्, परमेश्वरको महिमा होस् प्रियहरू। र म यही कुरा तपाईँलाई भन्दै तपाईँको लागि म एउटा खण्ड चाहिँ म तपाईँलाई दिँदछु। हिब्रू 10:24 के भन्दछ भने हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति उत्साह दिउँ। तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँले एकाअर्कालाई उत्साह दिनुहोस्। तपाईँहरू कतिजना निराश हुनुहुन्छ होला होइन, कतिजना दुखित हुनुहुन्छ होला। त्यसले गर्दा तपाईँ म चाहिँ यीशुमा भएको कारणले गर्दा एकाअर्कालाई उत्साह दिनुहोस्, एकाअर्कालाई प्रेम गर्नुहोस्। अघि भाइको गीतले भन्दै थियो होइन, हामीलाई प्रेम चाहिन्छ, हामीलाई माया चाहिन्छ, हामी मानिस छौँ, हामीलाई प्रेम माया चाहिन्छ। अनि यसले गर्दा एकाअर्कालाई माया गर्नुहोस्, प्रेम गर्नुहोस् अनि असल कामको निम्ति तपाईँहरू अघि बढ्नुहोस् र परमेश्वरले तपाईँलाई धेरै धेरै आशीर्वाद दिउँ। किनकि तपाईँ म चाहिँ परमेश्वरको हातका सिपहरू हौँ प्रियहरू। अनि परमेश्वरले तपाईँ मेरो जीवनबाट असल काम भएको, अनि जुन काम चाहिँ परमेश्वरको महिमाको काम भएको प्रभुले चाहनुहुन्छ र परमेश्वरले तपाईँले हामीलाई धेरै धेरै आशीर्वाद दिउँ।
धन्यवाद। यो 10 पदको निचोड के हुन्छ भने संसारका अरू धार्मिक आस्थाका मानिसहरू चाहिँ असल काम गरेर मुक्ति उद्धार प्राप्त गर्ने कोसिस गर्छन्। हामी क्रिस्चियनहरू चाहिँ उद्धार मुक्ति पाइसकेपछि असल काम गर्छौँ, सेवामा सहभागी हुन्छौँ। सेवा गरेर मुक्ति उद्धार क्षमादान हुँदैन, क्षमादान भइसकेपछि हामी असल काम गर्छौँ। आमेन। हामी प्रार्थना गरौँ। प्यारो प्रभु येशू, हामी धन्यवाद दिन्छौँ। हाम्रा जीवनलाई, हाम्रो आत्मालाई तपाईँ परमेश्वरले ख्रीष्ट येशूद्वारा बचाउनुभयो, उद्धार मुक्ति गर्नुभयो, हाम्रो जीवनलाई चोख्याउनुभयो र आज हामीलाई असल कार्यको निम्ति तपाईँले चुन्नुभएको छ। अनि त्यो असल कार्य चाहिँ तपाईँ परमेश्वरको महिमा हुने कार्य हो। हामीलाई चलाउनुहोस्, प्रयोग गर्नुहोस्। हाम्रो जीवनलाई फेरि हामी तपाईँमा समर्पण गर्दछौँ। यो मण्डलीमा आशिष गर्नुहोस्, सबै जनहरूमा आशिष गर्नुहोस्। उहाँहरूको काम व्यवसायमा, सेवामा तपाईँ परमेश्वरको आशिष र अनुग्रह राखिदिनुहोस्। गुरुबा गुरुआमा, उहाँको परिवारलाई प्रार्थना गर्छौँ। प्यारो प्रभु, तपाईँ पवित्र आत्माको शक्ति, सामर्थ्य, बुद्धि, विवेकमा डोर्याउनुहोस्, ताकि धेरै मानिसहरूले यहाँबाट तपाईँको ज्योति पाएर उद्धार र मुक्तिको यो अनुभव लिन सकेका हुन्। हाम्रो आफ्नो जीवन सबै कुरालाई तपाईँ प्रभुमा राख्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हस्, धन्यवाद फेरि पनि। र बाँकी समय म हाम्रो सञ्चालक भाइलाई दिन्छु र यहाँबाट बिदा हुन्छौँ। जय मसीह।